नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला दार्जिलिङ च्यानलमा जोडिनु हुने सम्पूर्ण भ्युवर्सहरूलाई हार्दिक स्वागत छ। र दर्शकवृन्द, यति बेला हामी तुङसुङको यो नवनिर्माण चलिरहेको ब्रिजलाई लिएर यो ताजा अपडेट राख्न लागिरहेछौँ। विशेष यो यहाँ कुरा गर्नुपर्दाखेरि समष्टि लाई अलिकति कुरा गर्नुपर्दाखेरि यहाँनिर दुईटा समष्टिलाई जोड्ने है, यो दुईटै समष्टिलाई जोड्ने एउटा ब्रिज तयारी चलिरहेको छ। र यो अहिले पहाडमा एउटा जिटिए व्यवस्था सञ्चालनमा रहँदा रहँदै पनि अहिले आएर वर्तमान यहाँनिर इन्डियन गोर्खा जनशक्ति फ्रन्टले अनि यहाँका जति पनि क्षेत्रीयवासी सङ्घ संस्था समाजहरूले मिलेर यहाँनिर श्रमदानद्वारा यो नवनिर्माण चलिरहेको ब्रिजलाई विशेष यो आज यहाँहरू समक्ष अपडेट राख्न लागिरहेछौँ। विशेष यो यहाँहरूले देखिरहेको रहेछ है, यो ब्रिज निर्माण निकै लामो समयदेखि यो लगातार रूपमा यो युद्ध स्तरमा कार्य चलिरहेको थियो भने आज यो ढलाईको अन्तिम दिन, अन्तिम चरण रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यो ब्रिजलाई लिएर विशेष यहाँनिर आज जानकारी अनुसार केही क्षणमा नै आइजिजिएफका प्रमुख संयोजक अजय एडवर्ड पनि केही क्षण पछाडि यहाँनिर उहाँको आगमन हुने जानकारी रहेको छ। र यो ब्रिजमा यहाँका क्षेत्रीयवासी, सङ्घ संस्था, आम नागरिक, जनसाधारण जनता अनि आइजिजिएफ प्रमुख अजय एडवर्ड्सको कुशल नेतृत्वमा यो जुन चलिरहेको ब्रिज निर्माणलाई लिएर विशेष यहाँ कुरा गर्नुपर्दाखेरि यहाँ क्षेत्रवासीको पक्षबाट पनि हामी जानकारी लिनेछौँ र यो ब्रिज निर्माणमा के कस्तो प्रकारको यहाँनिर यस समस्याहरू झेल्न पर्यो यो पनि यहाँहरू समक्ष हामी अवश्य राख्नेछौँ। र अहिले यो जुन ब्रिज निर्माणमा यहाँहरूले यस्तो मौसम, यो घमाइलो मौसम, यहाँनिर एकदमै गर्मी अवस्थामा पनि यहाँका नागरिकहरू, श्रमदाताहरू लागि परेर यो युद्ध स्तरमा कार्य चलिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र हामी अघिल्लो चरण पनि यहाँहरूलाई लगेर जानेछौँ। र यो आज यसको अन्तिम ढलाई यो यहाँ जुन अपडेट यहाँहरू समक्ष राखिरहेछौँ। र यो सँगसँगै यहाँनिर दार्जिलिङमा विभिन्न समष्टिमा पनि जिटिए क्षेत्रभित्रको कुरा गर्नुपर्दाखेरि दार्जिलिङ जिटिए क्षेत्रभित्रमा भनेको 45वटा समष्टि र 45वटा समष्टिमध्येमा कतिपय समष्टिहरूमा भने जस्तो कार्य नभएपछि आइजिजिएफका प्रमुख संयोजक अजय एडवर्ड्समाथि क्षेत्रवासी नागरिकहरूले गुहार लगाइसकेपछि चाहिँ यो ब्रिज निर्माण कार्यहरू र ठाउँ ठाउँमा बाटो निर्माण कार्यहरू युद्ध स्तरमा चलिरहेको यहाँहरूलाई हामी अपडेट राख्नको लागि आज यहाँ आएका छौँ। र विशेष यो यहाँ क्षेत्रवासीबाट हामी जानकारी लिनेछौँ र यो श्रमदानको लागि के कस्तो प्रकारको यहाँनिर को कसबाट सहयोग यहाँनिर आएको थियो र यसलाई कसरी यो ब्रिज निर्माण हुन पुग्यो र योभन्दा अगाडि यहाँनिर जानकारी अनुसार चाहिँ यहाँनिर धेरै ब्रिजहरू निर्माणको लागि यहाँनिर पटक पटक शिलान्यासहरू पनि गरिएको, तर यो ब्रिज निर्माण हुन सकेको छैन। लामो समय अन्तराल समयसम्म यहाँका क्षेत्रवासीहरूले यस ब्रिजको निम्ति धैर्यता साँचेर यहाँनिर प्रतीक्षा साँच्नु परेको थियो र पछि आएर यसले कुनै पनि पहाडको व्यवस्थाहरूले पहाडमा दुई दुईवटा व्यवस्था पहाडमा भित्रिए तापनि यसलाई यो जुन समस्यालाई भनेको समस्या पूर्ण गर्न सकिरहेको थिएन र अन्तमा आएर चाहिँ आइजिजिएफका प्रमुख संयोजक अजय एडवर्डप्रति यहाँका क्षेत्रवासी नागरिकहरू र सङ्घ संस्थाहरूले गुहार लगाइसकेपछि चाहिँ उहाँबाट पनि सहयोग र यहाँका क्षेत्रवासी नागरिक र श्रमदाताहरूको सहयोगमा नै आज यो ब्रिज निर्माण युद्ध स्तरमा चलिरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। र हामी अघिल्लो चरण यहाँनिर क्षेत्रवासी नागरिकहरूसँग पनि यो विषयमा हामी अवश्य कुराकानी गर्नेछौँ।